दर्शकबिन नमस्ते, म दीपक नेपाली। आज म चाहिँ साबी नेपालीको जुन क्यान्सर जो चाहिँ डाक्टरले शङ्का गरेको छ र सँगै उहाँको घरमा चाहिँ एकदमै खाना लाउन आर्थिक अभावको कारण हस्पिटलमा जानको लागि एकदमै पैसाको अभाव थियो र सँगै आज हामीले भिडियो बनाएपछि उहाँहरूको लागि उपचार खर्च भनेर करिब 10,000देखि लिएर करिब एक वर्षलाई पुग्ने रासन पानी चिनी चियापत्तीहरू यहाँ ल्याइदिएर हामीले चाहिँ दिएका थियौँ। बच्चाहरूको लागि कापी कलम ड्रेसहरू पनि लिएर बुझाएको थियौँ र आज फेरि पनि उही घरमा हामी जाँदैछौँ। हामी घरको नजिकै नजिकै छौँ र आज फेरि उहाँलाई केही थोरै उपचारको लागि केही बाँकी सहयोग गर्छौँ भनेर चाहिँ हामी जाँदैछौँ। दर्शकबिन, यो घर हो। यो घरमा चाहिँ साबी नेपाली बस्दै आएकी छन् र सँगै उहाँको दुईवटा छोरा, एउटा छोरा एउटा छोरी छन् र उनको पेटमा हुर्किँदै गरेको एउटा सानो बच्चा पनि छ। र मैले यहाँ साबी नेपालीको घरमा म आज आएको छु। सायद घरमा कोही हुनुहुन्न होला आज। हेलो नमस्ते। सायद आज घरमा कोही हुनुहुन्न जस्तो लाग्छ मलाई। को छ? होइन, कोही हुनुहुन्न र? ल, आज चाहिँ चटक्क घर चाहिँ सफा गरेर बस्नु भएको रहेछ। पहिला चाहिँ एकदमै फोहोर थियो, आज चाहिँ चट्ट सफा रहेछ। ल तल झर्नुहोस् त। खै त दाई
दाइ आउँदै हुनुहुन्छ तल,
कहाँ जानुभएको थियो र?
काममा जानुको हिजो आउनुभयो के अरे, आउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर, कहाँ जानुभएको थियो काममा?
यता नुहाएर जानु थियो,
आउनु कि किन त्यहाँ लुक्नु भएको त?
लुकेको होइन कि आउँछु
ल आउनु। यहाँ भर्खर यहाँ खुसी खुसी गर्दै हुनु त माथि दुख्न सक्नुहुन्छ।
होइन कि यहाँ उस निकाल्न स्कुल गइसक्यो।
खै त छोराछोरी? ए स्कुल गइसके?
हजुर
ए तेरिका, स्कुल जाने समय भइसक्यो र?
अँ भइसक्यो।
ल आउनु आउनु छिटो आउनु त। दर्शकबिन, आज हामी चाहिँ साबी नेपालीको उपचारको लागि केही सहयोग दिउँ भनेर चाहिँ यहाँ आएको छौँ। सहयोग गर्नुहुने दामोदर चालिसे र मनोज भण्डारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाल अहिले चाहिँ अस्ट्रेलियामा बस्नुहुने, जुन अस्ट्रेलियामा कार्यरत दामोदर चालिसे, जसले चाहिँ दिदीको लागि भनेर चाहिँ करिब 5,000 रुपियाँ पठाउनु भएको छ र सँगै मनोज भण्डारी जुन अहिले चाहिँ कोरियामा हुनुहुन्छ, उहाँले दिदीको उपचारको लागि भनेर चाहिँ 5,000 पठाएर हामीले चाहिँ यहाँ 10,000 रुपियाँ पैसा यहाँ लिएर आएका छौँ। के खोज्न जानुभएको थियो? यता आउनुहोस् त। के खोज्नु भएको छ? के हरायो भन्नुहोस् त?
केही होला होइन, यहाँ जुस फाइल निकाल्न लगाइदिनु थियो, त्यही भएर दिदीहरू आउनुहुन्छ भनेर हो।
ए को दिदी?
हजुर हो, आउनु फुर्सी दिदी भनेको होइन,
ए उहाँ त आउनुहुन्न, उहाँ आउनुहुन्न, म आएको छु। मलाई चिन्नुहुन्छ?
चिन्छु, अस्ति नै आउनुभएको थियो है।
नाम के हो मेरो थाहा छ?
खै
नाम थाहा छैन? किन नाम बिर्सेको त?
खै
मलाई भुल्ने त्यत्रो एक वर्षलाई सामान ल्याइदिएँ, 10,000 उपचार गर्न पैसा दिएँ।
होइन, केटकेटी सम्झ्यो होला नि के, मैले त बिर्सिन्छु क्या,
ल केटकेटले सम्झेर हुन्छ त, तपाईँले सम्झिनु पर्यो नि। बिर्सिनु भयो?
बिर्से होइन क्या।
ल भन्नुहोस् त को हो म?
दिपक।
ल लजाएर नभन्नु भएको रहेछ होइन? बच्चाहरूलाई अहिले कापी कलमहरू त ठिक छ नि होइन?
हजुर
चामलहरू सकिएकै छन् अझै?
छ
के बेच्दिनु?
होइन, बेच्दिनँ मै घरै छु त, कहाँ बेच्ने हो, बेच्नु भयो होइन।
हो र? त्यही त, फेरि यहाँ रोक्सी खाएर कतै उपचार गर्न गएनन् कि भन्ने पनि थियो। उपचार गर्न जानुभयो कि भएन?
जाने हो, पैसा यहाँ बाबाले नै हालिदिनु भयो। यतातिर नि अलिअलि काम गर्नु पऱ्यो के अरे, के नि त काम आएको बेला भनेर हिजो आउनुको, आउँदै हुनुहुन्छ।
ए भनेपछि हामी आएपछि हस्पिटल जानुभएको छैन अझै?
अँ गएन, जाने हो, भरतपुर जाने भनेको।
एकचोटि त जाने भनेको होइन र? ए भनेपछि भरतपुरै पठाएको छ।
अँ यहीँ रिपोर्ट हेर्नु न, भरतपुर चाहिँ पठायो क्या।
ए भनेपछि के के डक्टरले के भएको छ भने डक्टर भन्नुहोस् त। डक्टरले दर्शकबिन पछिल्लो समयमा यो फेरि धेरैले चाहिँ फेक पीडितहरू भनेर चाहिँ सामाजिक सञ्जालमा भाइरल भइराखेका छन् र हामीले चाहिँ अहिले चाहिँ कोही बिरामीले हामीलाई फोन गर्नुभयो भने डकुमेन्टहरू पनि हेर्ने गरेछौँ। बच्चाको अवस्था के छ भनेछ डाक्टरले?
बच्चाको अनि यतिकै त्यही घाउ देखिएछ भन्थ्यो, भरतपुर गएर आएपछि अनि अपरेसन गर्नुपर्छ भन्थ्यो के अरे बच्चा जन्मेपछि भनेछ।
ए बच्चा जन्मेपछि अपरेसन गर्नुपर्छ अरे।
हजुर।
ए बच्चा अहिले कति महिनाको भयो?
अहिले भयो अब 4 महिना लाग्यो।
ए बच्चा 4 महिनाको लाग्यो है।
हजुर।
ए दर्शकबिन, साबी नेपालीको पेटमा अहिले चाहिँ बच्चा पनि छ र सँगै बच्चा बिस्तारै हुर्किँदैछ। पेटमा बच्चा हुर्किरहेको यो अवस्थामा डाक्टरले चाहिँ तपाईँलाई क्यान्सर हुनसक्छ, एकचोटि भरतपुरमा गएर चाहिँ यो क्यान्सर हस्पिटलमा चेक गराउनुहोस् भनेर चाहिँ भनेको रहेछ। त्यही भएर चाहिँ अहिले चाहिँ भरतपुर जानको लागि पैसा खोज्न कति जम्मा गर्नुभएको त पैसा?
पैसा बाबाले हालिदिनु भयो, अहिले 29,000 हालिदिनु भयो। अब त्यही पनि उठ्न गएपछि अब त्यहाँ त बरु बाग्लो उसमा त अरूकोबाट पनि खातामा उस भयो, अनि फेरि उहाँ अब फेरि कोही पनि छैनन्, अनि त्यही भएर अलि पैसा लिएर जाऊँ भनेर हो के अरे
अनि फेरि के भन्छ, अस्ति मैले दिएको पैसाले के के गर्नुभयो होला भन्नुहोस् त?
गएको। त्यही
ए कता उहाँ जानुभयो पाल्पा?
पाल्पा गएर आएको।
ए भनेपछि त्यो पैसा त्यो उपचारमै खर्च गर्नुभयो होइन? बच्चाहरूको कापी कलम सकिएछ कि छन् अझै?
कापीहरू छन् अझै।
छन् है। ड्रेसहरू मिल्यो नि?
ड्रेस त पहिले मिलेको नानीलाई मात्रै हो, बाबुलाई होइन।
ए अहिले पनि मैले ल्याइदिएको थिएँ नि फेरि।
अहिले पनि ल्याइदिनु भएको थियो।
खै देख्नु भएन र? अहिले पनि ड्रेस र ड्रेस ल्याइदिएको छु मैले, त्यो के भन्छ स्वेटर ल्याइदिएको छु कि है। ल अहिले चाहिँ म तपाईँलाई होइन, आज चाहिँ जुन दामोदर चालिसे जुन हाम्रै गाउँको भाइ छन् होइन, दामोदर चालिसेले पठाएको 5000 रुपियाँ पैसा होइन। त्यस्तै गरी अहिले जुन अहिले दामोदर चालिसेले चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ होइन। त्यसपछि हाम्रो चाहिँ मनोज भण्डारीले पठाएको पैसा यहाँ 5000 10,000 पैसा लिएर आएको छु। यसले के गर्नुहुन्छ?
अब त्यही थपेर जाने, अस्तिको पनि राखेको छु पैसा, बाबाले पठाइदिनु, हजुरले दिनुभयो, अनि अब जाने।
त्यो तपाईँको बुवाले आफ्नो छोरीको उपचारको लागि भनेर यति धेरै सहयोग गर्नुभएको छ होइन।
हजुर।
त्यस्तै गरेर तपाईँको आफन्तले त सहयोग गर्छन् होइन, बाहिरको मान्छे यस्तै सहयोग कसैले गरेका थिए?
अँ आजसम्म दिन हाल्दैन त, यता ढाबातिर नि हाल्दैछन्, ढाबातिर 5000 हालिदिएका हुन्।
कति कति हालिदिएछन्?
बाबाले यहाँ बाले 2000 दिनुभएछ, ससै दिदीले 1000 रुपियाँ, जय बा कहाँ 2000 गरेर 5000 हालिदिनु भएको थियो।
ए ल उहाँलाई पनि धन्यवाद छ होइन। ल उहाँ कतिपयको नाम छुट्टी होला, सबैलाई धन्यवाद दिनुहोस् ल।
सबैलाई धन्यवाद छ।
अनि रासन पानी अलिक किन्न त परेन?
अँ किन होइन।
किन होइन है? मैले ल्याइदिएको त गाग्री त पानी राम्रै भरिरह नि।
अँ
अहिले त चिटिक्क घर पनि राम्रो बनाउनु भएको रहेछ। हामी आउँछौँ भनेर हो? हो हो हो।
होइन होइन,
अहिले त टाइम
हजुर हजुर नआए पनि त अब राम्रो त हुन पर्यो।
आफ्नो घर त राम्रो गर्नु पऱ्यो होइन होइन।
हजुर
अनि खै त मैले ल्याइदिएको यो ऊ बिस्ताराहरू सिराक दोसना त्यही छन्।
त्यही। हजुर।
पाहुना आउँदा ओढ्ने हो?
पाहुना आउँदा आफूले पनि ओढिन्छ।
तपाईँ आफै ओढ्नु होला। सुत्केरी अब यो पेटमा बच्चा भएको मान्छे अलि ख्याल गर्नुपर्छ है, हुन्छ नि?
हजुर हुन्छ।
ल एकदमै खुसी लाग्यो। अब रक्सी खानुहुन्न, श्रीमानले रक्सी खानुहुन्न भने अहिले फेरि मैले तपाईँलाई पैसा दिन्छु, हुन्छ? खायो भने के गर्नु त फेरि?
खायो अब हजुरले पिट्न नि त पाउनु के अब के गर्ने त लफङ्गालाई त अब जसो गरे नि हुन्छ हुन त, अब त्यही पनि अब के गर्ने अब त्यस्तो।
पिट्न पाउनु हो? खानुहुन्छ कहिले काहीँ श्रीमानले रक्सी?
कहिले गयो हिजो खानुभएको थियो अरे, आज त त्यही नखाइकनै जानु को के यहाँ फेरि फोन गर्नुभयो रहेछ त्यहाँबाट, त्यही भएर फर्केर आउनु हो।
ए कहाँ आउनुभयो?
यहाँ तल आउँदै हुनु छु भन्नु नि त खै।
ए ठिक छ, अब उहाँ आए पनि नआए पनि म तपाईँलाई चाहिँ यहाँनिर होइन यो पैसा दिन्छु है।
हजुर
तपाईँले यो पैसा जतन गरेर राख्नुहोला। उपचार तपाईँको उपचारको लागि दिएको पैसा हो यो होइन। यो पैसा राख्नुहोस् है। यो चाहिँ दामोदर चालिसे त्यस्तै गरेर मनोज भण्डारीले पठाएको पैसा हो है।
हजुर ल
हुन्छ, खुसी हुनुहुन्छ नि है? कस्तो लाग्छ तपाईँलाई रासन पानी सहयोग गर्छौँ? अस्ति लिलबाबु थापाले तपाईँलाई त्यति धेरै एक वर्षलाई पुग्ने रासन पानी सहयोग गर्नुभयो, 10,000 रुपियाँ क्यास आफै एक्लै 10,000 रुपियाँ सहयोग गर्नुभयो। अहिले फेरि म तपाईँलाई यो पैसा लिएर आएको छु, कस्तो लाग्छ तपाईँलाई? त अहिलेसम्म 20,000 दिइसकेँ मैले।
राम्रै हो, राम्रै लाग्यो।
क्यास पैसा 20,000 दिइसकेँ, 70-80 हजारको रासन पानी दिइसकेँ होइन?
हजुर। हजुर।
अहिले कमाएर लिएर रासन पानी किन्न परेन होला?
हजुर।
परे र?
परेन त्यति।
त्यति नै पर्दैन पर्यो होला नि, कि अरू के आउँछ र?
हजुर।
पुरै ल्याइदिएछौँ त हामीले, दाल चिनी चियापत्ती, त्यत्रो त 10 बोरा चामल होइन र?
हजुर। हजुर।
किन पैसा त हेरेको हेरे हुनु हो त। कस्तो लाग्यो?
राम्रै लाग्यो।
राम्रो लाग्यो। ल राख्नुहोस् त्यसलाई, पैसा कहाँ राख्नुहुन्छ?
हजुर।
हराउला फेरि है, राम्रोसँग राख्नुहोस्, हुन्छ? हुन्छ।
हुन्छ। हजुर।
दर्शकवृन्द, सहयोग गर्नुहुने सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। आदरणीय दाजु लीलबहादुर थापाले योभन्दा अगाडि उहाँको लागि त्यति धेरै सहयोग गर्नुभएको थियो र आज पनि हामी मनोज भण्डारी र दामोदर चालिसेले पठाएको पैसा हामीले यो घरमा लिएर हस्तान्तरण गरेका छौँ। दाइ आउनुभएछ, आउनुहोस् दाइ। कहाँ जानुभएको थियो?
म काममा।
काममा। यता आउनुहोस् त। सानो फ्या गर्दै आउनु भएको छ है, नआए पनि हुन्थ्यो त, तपाईँ काममा गइसकेको भए त। कतिखेर जानुभएको थियो बिहान?
म बिहानै गएको, यहाँ फुर्सी साइनमाले फोन गरेर म फर्केर आएको।
ए तपाईँ काममा नगएको भए एकछिन कहीँ त कता नजानुहोस् भनेको थिएँ के अरे, काममा गएको मान्छे फर्केर आउनुहोस् त भनेको थिएन मैले।
के गर्नु, दुःखको लागि गर्नु पऱ्यो।
होइन, काम त गर्नु पर्यो।
त्यहाँदेखि दुई चार पैसा भए पनि यसो जम्मा गरेर यसको इलाज गर्नु पऱ्यो के अरे।
तपाईँले बढी रक्सी खानु भन्ने हल्ला हो, के गर्ने अब?
होइन, खाएको छैन मैले, खाएन।
रक्सी बढी खानु भयो भने त फेरि पैसा हामीले त त्यसो दिन्नौँ के अरे।
होइन, खाएको छैन, खाएन,
त्यस्तो रक्सी खानु खाने पैसा हामीले उठाएर त्यति दुःख गरी गरी पैसा तपाईँलाई अहिलेसम्म आफ्नो आफन्तले त सहयोग गर्यो होला, बाहिर मान्छे यति धेरै सहयोग गरेको नि तपाईँलाई अहिलेसम्म?
गरेन।
त्यही त, त्यही भएर रक्सी सक्सी नखानु है। तपाईँको लागि भनेर हामी यति दिनरात खटियाौँ, तपाईँ चाहिँ रक्सी खाएर हिँड्नु भने बर्बाद हुन्छ होइन।
हजुर
दामोदर चालिसीले 5,000, मनोज भण्डारीले चाहिँ 5,000 गरेर हामीले 10,000 पैसा सहयोग गरेका छौँ है।
हजुर हजुर।
अनि चाहिँ यो पैसा चाहिँ राख्नुहोस् कि हामीले राखिदिन्छौँ, के गर्ने?
होइन, उहाँले दिएको पैसालाई धन्यवाद छ। अब कति लाग्ने हो भरतपुर जानको लागि होइन, उहाँले दिएको नै तपाईँहरूलाई नै सबैलाई गरेको सहयोग गरेको लागि गर्दाखेरि मलाई धेरै धेरै धन्यवाद छ।
अहिले रासन पानी यताउति किन्न त परेन नि होइन?
परेन।
परेन है।
हजुर
अस्ति हामीले 10वटा बोरा चामल ल्याइदियौँ होइन, त्यता चिनी चियापत्ती, यता सिराक दोसना, गाग्री अनि कापी कलम सबै ल्याइदिएको नि होइन।
हजुर हजुर हजुर
त्यसले गर्दा तपाईँलाई कमाएको पनि यहाँ जम्मा गर्न पनि सजिलो भयो होला।
हजुर भएको छ। त काम गरेको पैसा पनि दुई चार पैसा कट्ठा हुन्छ कि भनेर नै उसलाई लगेर उपचार गर्नको लागि अहिले घर छोडेर आफू पनि हिँड्न परेको छ।
ल ठिक छ। अहिले चाहिँ म तपाईँलाई होइन दामोदर चालिसीले 5,000 पठाउनु भएको थियो, मनोज भण्डारी जुन अहिले कोरियामा हुनुहुन्छ उहाँले 5,000 पठाउनु भएको थियो। अहिले हामी जान्छौँ, नमस्ते। के भन्न चाहनुहुन्छ सहयोग गर्ने ल भन्नुहोस् त।
सहयोग गर्नेलाई मैले धेरै धेरै धन्यवाद दिन्छु। यस किनभने यही दुःखमा उ भएको हुँदाखेरि यसमा हिँडेको भएको उसमा गर्दाखेरि सबैलाई मैले धेरै धेरै धन्यवाद दिन्छु। मेरो लागि यसमा उयो सहयोग गर्नुभएको छ, उहाँहरूलाई मैले धेरै धेरै धन्यवाद दिँदैछु।
ल हस् हुन्छ, श्रीमतीको राम्रो ख्याल गर्नुहोस् हुन्छ।
हजुर।
दर्शकबिन सहयोग गर्नुहुने सबैलाई विशेष धन्यवाद दिन चाहन्छु र सँगै भिडियो हेर्ने सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। र जो कोहीले सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा नम्बर छ र नम्बर मार्फत तपाईँले सबैले यो परिवारको लागि सहयोग गर्नुहोला।